समर्थनमा कसैले लेख्न सक्दैन भने विरोधमा लेख्न त बन्द गरौँ। ठिक छ, कमी कमजोरी भए पनि औल्याउँ, तर राम्रा कामलाई त नोटिसमा लिन सकौँ। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिरहँदा अनेक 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 आलोचनाहरूको विरोधको हामीले सामना गर्नु पर्यो। आज त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बिन्दुमा आइपुगेको छ। केही उपबुजुर्गहरूले भन्दैछन् चल्दैन, हामी भन्छौँ चलाएर देखाउँछौँ। हामीले बनाएको हामीले चलाएर देखाउँछौँ। म यो आत्मविश्वास यहाँहरूको सामनेमा म व्यक्त गर्न चाहन्छु। अनि कुहिरोको बेलामा चल्दैन, रातिको बेलामा चल्दैन, कुहिरोको बेलामा पनि चल्ने। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा 1100 मिटरको भिजिबिलिटीमा मात्रै त्यो जहाज ल्यान्ड गर्न सक्छ, त्यस प्रकारको इन्स्ट्रुमेन्ट त्यहाँ जडान गरिएको छ। भैरुवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 800 मिटरको भिजिबिलिटी भयो भनेदेखि जहाज ल्यान्ड गर्न, टेकअप गर्न सक्ने गरिकन भर्खर इन्स्ट्रुमेन्ट जडान गरिएको छ। अब हामीलाई कुहिरोले पनि जहाज अवतरण गर्न र उड्नका निम्ति समस्या सिर्जना गर्दैन। त्यस कारणले हामीले सुरु गरेका, हामीले सञ्चालन गरेका, अगाडि बढेका आयोजनाहरूको बारेमा प्रशंसा गर्न सकिन्न भने पनि विरोध नहोस् भनेर म आग्रह गर्न चाहन्छु। र विरोधका निम्ति विरोध गर्नेहरूलाई पनि म भन्न चाहन्छु, कम्तीमा पनि देशले विकासको दिशामा कदम चाल्दैछ भने त्यसमा सहयोगी भूमिका निर्वाह गरौँ, विरोधका निम्ति समयको अपव्यय नगरौँ भनेर त्यस्ता पात्रहरूलाई, त्यस्ता प्रवृत्तिहरूलाई पनि म सुझाव दिन चाहन्छु।